Good morning. ल आज फेरि हामी चाहिँ आमडागी भन्छ, बाहुनडागी पर्छ, मेचीनगर 2, त्यहाँ जाँदैछौँ त्यो बिहेमा सहभागी हुनको लागि। तपाईँहरूलाई बाटोमा कस्तो कस्तो के के देखाउँछ देखाउँछु, बाटोहरू देखाउँछु कसरी छ भनेर हेरौँ। कस्तो गुड बाई।
एकछिन बाबा बाबा बाबा।
13 अध्यायको 4 पद हामी मण्डली मिलिकन पढ्नेछौँ। ल सबैजना मिलेर पढौँ। ल, विवाह सबैको बिचमा आदरको योग्य मानियोस्, ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारी र परस्त्री गामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। हामी प्रभुले वचन पढाइमा हामीलाई आशिष दिएको, हामी प्रार्थना गर्नेछौँ।
म धनराज राई
धनराज राई
परमेश्वरको अघि, स्वर्गदूतहरूको अघि, मण्डलीको अघि, विश्वासी सन्तगणहरूको अघि, मेरा आफन्त छरछिमेकीको अघि,
परमेश्वरको अघि, स्वर्गदूतको अघि, मण्डलीको अघि, विश्वासी सन्तगणहरूको अघि, मेरो आफन्त छरछिमेकीको अघि,
साथै अन्धकारको अघि
साथै अन्धकारको अघि
बहिनी तनन्जा राईलाई उनको दाहिने हात पक्रिकन आजदेखि म मेरो पत्नी भनिकन हृदयबाट प्रभुको उपस्थितिमा स्वीकार गर्दछु।
बहिनी तन्ना राईलाई उनको दाहिने हात पक्रिकन आजदेखि म मेरो पत्नी भनिकन हृदयबाट प्रभुको उपस्थितिमा स्वीकार गर्दछु।
जसरी इसहाकले रेबेकालाई ग्रहण गरे, त्यसरी नै म तनन्जालाई आफ्नी पत्नी भनिकन स्वीकार गर्दै मण्डलीलाई म धन्यवाद दिन्छु, जसले मेरो आत्मिक जीवनमा बढाउनुको लागि प्रार्थनासहित यो कदम चाल्नुभयो।
जसरी इसहाकले रेबेकालाई ग्रहण गरे, त्यसरी नै म वन्दनालाई आफ्नो पत्नी भनिकन स्वीकार गर्दै मण्डलीलाई धन्यवाद दिन्छु, जसले मेरो आत्मिक जीवनमा बढाउनको निम्ति प्रार्थनासहित यो कदम चाल्नुभयो।
म मेरो बाबा आमालाई, आफन्तहरूलाई धन्यवाद दिन्छु, जसले मेरो शरीरको ख्याल गरिकन सबै दुःख सुखमा, रोग बिमारमा उहाँहरूले मलाई स्याहार सुसार गर्नुभयो अनि यो उमेरसम्म मलाई सम्हाल्नुभयो।
म मेरो बाबा आमालाई, आफन्तहरूलाई धन्यवाद दिन्छु, जसले मेरो शरीरको ख्याल गरिकन सबै दुःख सुखमा, रोग बिराममा उहाँहरूले मलाई स्याहार सुसार गर्नुभयो अनि यो उमेरसम्म मलाई सम्हाल्नुभयो।
म उहाँहरूप्रति साथै प्रभुप्रति आभारी छु।
म उहाँहरूप्रति साथै प्रभुप्रति आभारी छु।
अनि आज म मेरो पत्नीसँग यो पनि करार गर्दछु, म जसरी आफ्नो शरीरलाई प्रेम गर्छु त्यसरी नै म मेरो पत्नीलाई पनि स्याहार सुसार गर्नेछु।
अनि आज म मेरो पत्नीसँग यो पनि करार गर्दछु, म जसरी आफ्नो शरीरलाई प्रेम गर्छु त्यसरी नै म मेरो पत्नीलाई पनि स्याहार सुसार गर्नेछु।
उनलाई उनको दुःखमा, उनको सुखमा, उनको हर परिस्थितिमा, घटीमा, कमीमा म उनलाई आफ्नै शरीरलाई झैँ स्याहार सुसार गर्नेछु।
उनलाई उनको दुःखमा, उनको सुखमा, उनको हर परिस्थितिमा, घटीमा, कमीमा म उनलाई आफ्नै शरीरलाई झैँ स्याहार सुसार गर्नेछु।
अनि म तनन्जा राई
म
धनराज राईको दाहिने हात पक्रिकन परमेश्वरको अघि, मण्डलीको अघि, स्वर्गदूतहरूको अघि, सारा सन्तगणको अघि, मेरा आफन्तहरूको अघि, मेरा बाबा आमाको अघि, मेरा मण्डलीको अघि, साथै अन्धकारको
धनराज राईको दाहिने हात पक्रिकन परमेश्वरको अघि, मण्डलीको अघि, स्वर्गदूतहरूको अघि, सारा सन्तगणको अघि, मेरा आफन्तहरूको अघि, मेरा बाबाआमाहरूको अघि, मेरो मण्डलीको अघि, साथै अन्धकारको शक्तिको अघि
शक्तिको अघि म उहाँको दाहिने हात पक्रिकन हृदयबाट म मेरो पति भनिकन स्वीकार गर्दछु।
उहाँको दाहिने हात पक्रिकन हृदयबाट म मेरो पति भनिकन स्वीकार गर्दछु।
जसरी रेबेकाले इसहाकको अधीनतामा रहिकन सान्त्वनाको कारण बनेकी छन्, त्यसरी नै म पनि उहाँको लागि सहयोगको कारण, सान्त्वनाको कारण बन्नेछु।
जसरी रेबेकाले इसहाकको अधीनतामा रहिकन सान्त्वनाको कारण बनेकी छिन्, त्यसरी नै म पनि उहाँको लागि सहयोगको कारण, सान्त्वनाको कारण बन्नेछु।
जसरी अब्राहमलाई साराले मेरो स्वामी, मेरो पति भनिकन आदर इज्जत गरे, अब्राहमको अधीनमा रहे, म पनि मेरो पतिको अधीनमा रहेर सेवा गर्नेछु।
जसरी अब्राहमलाई साराले मेरो स्वामी, मेरो पति भनिकन आदर इज्जत गरे, अब्राहमको अधीनमा रहे, म पनि मेरो पतिको अधीनमा रहेर सेवा गर्नेछु।
धन्यवाद दिन्छु प्रभुलाई।
धन्यवाद दिन्छु प्रभुलाई।
अनि हेप्सिबा हाम्रो भाइ धनराज अनि बहिनी तनन्जा राईलाई पति पत्नी भनिकन मण्डलीद्वारा प्रभुको अघि हामी घोषणा गर्दछौँ।
अनि।
ल यो बाटो चाहिँ मिलचोक अरे, सिधै हामी चाहिँ भद्रपुर के भन्छ धुलाबारीबाट भद्रपुर जान्छौँ। अब चन्द्रगढी आउँछ, त्यस पछाडि भनेको चाहिँ भद्रपुर। अब भद्रपुरबाट चाहिँ हामी सिधै झापा हुँदै गौरियनतिर जाँदैछौँ। एयरपोर्ट 4 किलोमिटर छ यहाँबाट। पुरा सुक्खा हावा चल्दैछ। अगाडि मङ्गेश आन्टी कम्पनीले कम्पनी छ यता। बाटो दामी छ, अलिक माथि हाइवे भत्काएर उयो बनाएको छ कि, त्यही भएर यता लागेको हामी चाहिँ। किन भन्दाखेरि गाहाङ बस्ती धुलो कस्तो हौ, कम्पनीको धुलो हेर न, राइस मिल होला कस्तो धुलो। ग्रिन ब्रिक्स ए इँटा भट्टा रहेछ। यो बाटो चाहिँ चिया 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 फ्याक्ट्री हो, चिया फ्याक्ट्री हो। कति घन्टा पहिले पहिले हामी यहाँ थियौँ, यहाँको उयोलाई
यो बाटो चिया बगान रहेछ पुरा यस्तो माथि माथि चाहिँ फ्याक्ट्री नै फ्याक्ट्री रहेछ इँटा भट्टा। तर यहाँको हावाहरू चाहिँ एकदम त्यो प्रदूषण यहाँको चाहिँ खराब होला सायद, त्यस्तो धुवा धुलो बेसी उड्ने रहेछ है। नयाँ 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 ठाउँ फ्याक्ट्रीहरू पनि होला। हाम्रो टिम यहाँ पनि हुनुहुन्छ। आयो हामी चारजना यहाँ मलाई भिडियो गर्नु भयो। ए तेरि मेरो हात गलिसक्यो।
यहाँनिर चाहिँ तेल सेल हालियो। पछि यहाँ हो यार सिमाना नेपाल हो, इन्डिया हो त्यो, नेपाल बोर्डर। काठमाडौँको आज बिहेबाट कुरा फर्केर आएको।
यो झापा बजार। देश है मेरा, देश है मेरा भनेको स्कुल। के गफ गर्दैछ है भाइहरू? ल हामी चाहिँ अहिले चाहिँ माई तरेर यहाँसम्म आयो। आन्टी मङ्गेश अनि यहाँ यस्तो ठाउँ छ पुरै। यो माई खोला यो चाहिँ अझैसम्म बनेको छैन। पिउँछु पर्खन यो भिडियो बनाउँछु।
सास जाओस् भिडियो नजाओस्।
अनि यत्रो हिँडेको
अघि स्कुटी चलाउँदै गर्दा त उहाँ नछोड्या हो।
त्यही त।
ऊ यो पर देखिँदैन झोलुङ्गे पुलमा हेर्नु,
अँ हो त्यही, हो त्यहीबाट जानु।
हो त्यो तरेर जाने हामी। ऊ हौ दुईवटा पिलर यता र उता दुईवटा पिलर देख्नु भएको छैन? देख्नु भएन आँखाले के अरे? ऊ यता पर उहाँ पर ऊ यहाँ अगाडिबाट यसो पछि छ।
देवीगढबाट छिर्नुपर्छ, देवीगढ
उयो के अरे उडाइ चोक निस्किएपछि त कति पनि छैन नि त, आइगयो घर भन्दा नि भयो।
कहाँ बैगुनधुरा?
होइन उता
गोरा त, गोरा त
घोराधर ए
कति पनि छैन त्यो पछि पछि होइन,
होइन,
गाडा। हाम्रो माइजूको पहिले माइत हो त्यता लिम्बू, कल्पना लिम्बू नि।
कल्पना लिम्बू।
अँ
ए अँ, हाम्रै घरको छेउमा थियो, अहिले यता पूर्व टोलाको चाहिँ
ए के अर्को उसको बहिनीको नाम के पो थियो?
सङ्गीता।
सङ्गीता। ए
हाम्रो आँगनको छिमेकी
ए ए
होइन, यो बोतलमा त तातो चाहिँ हालेको होला, गयो त।
जाँदैन, त्यो त्यस्तै हो।
ए के फुल हाल्नुपर्छ के नभए त्यस्तो हुन्छ क्या?
अटोमेटिक हो।
त्यो फुल हाल्यो भने चाहिँ टाइट त्यस्तो हुँदैन, खुम्चिन पाउँदैन नि त। यहाँ तातो पानी लिएर
चिया हौ उहाँ पर त्यहाँ पुलमा त्यहाँ काम गर्ने छैन नि, त्यहाँ लगिदिएको हो क्या चिया।
काम गरेको ठाउँमा त्यो मुनि
अब
ल
डेन्टिस्ट अङ्कल जस्तै भयो।
थर्मस ल्याउँ भनेको नल्याउँदै ल्याउँदैन, अब यो यसरी नै लान्छ, के गर्नु?
मलाई बरु के टेन्सन छ, जसरी खाओस् न।
जसरी खाओस् हामी पनि अब भाँडो ल्याइदिन्छ, हामी पनि हालिदिन्छौँ।
यतिनै
तातो हाल्नु हुँदैन त्यसो बिगार्छ, रियाक्सन हुन्छ।
अब चिसै भयो भने अब के गर्नु नि?
2-3 सयमा बरु त्यो यति यतिको पाउँछ नि यत्रो।
अघि हाइवेमा कि
पाउँछ नि, अब लिनु मन
त्यो हुँदाखेरि त अब त्यो सबैलाई सधैँलाई हुन्छ नि।
पुरै चेप्टेर
रक्सीसम्म हालेको त ठिकै ठिकै हुन्छ।
रक्सी पनि तातो हाल्यो भने त कहाँ त्यस्तै हुन्छ होला नि।
दुईटा बाइक अगाडि थियो कि एउटा यतापट्टि लड्नु खोजेर कुदाउने, एउटा यतापट्टि लड्नु खोजेर कुदाउने। हामी त पछाडिबाट हेरेर हाँस्दा हाँस्दा अघि
कहिले
पुल
जाँदाखेरि
ए
चिनी सबैले खानुहुन्छ?
आयो बाङ्गो न बाङ्गो कस्तो
कहाँ हौ?
खाने खाने मजाले।
रोडमा हो, माथि हाइवेमा।
ए
तर त्यहाँको त कस्तो बिजोको बाटो पनि आम्मामा,
हामी अलि अगाडि गयो
कहाँको?
यता माथितिर धुलो त्यस्तै, गाडी त्यस्तै फेल
बरु यता टाइम लाग्यो नि, धुलो त खाइयो यहाँ।
टाइम।
त्यही धुलो मात्रै थियो कि, तर बाटो चाहिँ धेरै, तर जे होस् होइन, जे भयो नि कहिले नआएको बाटो आइयो, हेर्न पाइयो।
होइन छोटो हो बाटो नि।
त्यही त मैले त आन्टीले म पनि त्यही भन्छु क्या, प्रायः जसो
कति साल आइपुग्यो भने अब एकछिन म घर पुग्छु झन्।
म पनि मलाई के लाग्छ भने नौलो नौलो ठाउँबाट हिँड्नु दुःख पाइयोस् बरु हेर्दै हिँड्न पाइन्छ नि।
हो त नि, अनि यो बाटो कहिले त आएको थिएन, झन् राम्रो भयो नि।
त्यो बढीको।
म त फर्स्टै हो नि।
ल अब यहाँ हामी यहाँबाट यता हुँदाखेरि त्यहाँ लाग्छौँ।